Hi guys, good morning, welcome back to my channel. अनि आज चाहिँ डे 2 इन स्कटल्यान्ड। हामी चाहिँ अब होटल चेकआउट गर्न आँटेको यहाँबाट। मम्मी आउँछ, मम्मी मम्मी हेलो मम्मी, विशाल त्यहाँ छ।
हाई,
अब हामी
गुड मर्निङ सबैलाई, गुड morning.
Good morning.
So guys, अब चाहिँ हामी यहाँबाट जान्छौँ ग्लासगो सिटी। पानी सिमसिम परिरहेको छ है। अब कस्तो बोर भयो क्या आज, हिजो दामी दिन थियो।
कस्तो पानी पऱ्यो हो
अब अनि हामीले चाहिँ भनेको थियौँ नि त उहाँ के त्यो ह्यारी पोटरको त्यो ट्रेन हेर्न जाने भनेको नोभेम्बरमा पनि त्यो ट्रेन पनि पास नहुने रहेछ, त्यहाँ नगरी हुने रहेछ।
अहिले पानी पर्छ।
हिजो सर्च गरेको गुगलमा होल नोभेम्बरमा पास नहुने रहेछ।
अक्टोबरको कति तारिक र कति कति
अनि त्यसपछि
यो त होइन होला नि।
ए पछाडि आएको मैले पछाडि। अनि त्यसपछि अनि त्यो हामी त्यो ग्लेन चाहिँ जाने भनेको त्यहाँ पनि डिसेम्बर 1देखि मात्रै बुकिङ हुन्छ है, त्यो पनि आर्टिफिसियल स्नोमा। अनि न रियल स्नोको लागि चाहिँ तपाईँको जनवरी फेब्रुअरी मात्रै आउनुपर्छ। त्यो ग्लेन्सीमाथि त्यो हामी आइस स्केटिङ गर्न जाने कुरा थियो कि हामी स्नोमा स्केटिङ गर्न जाने सबै प्रिपेयर गरेर आएको थियौँ, लुगा सुगा सब लिएर आएको थियौँ। त्यो पनि उता हामीले रिसर्चै गर्न यहाँ आएर हेर्ने भनेर आयौँ। यहाँ आएर हेर्दाखेरि त डिसेम्बर 1देखि मात्रै एडमिसन लिन्छ अरे, त्यही पनि आर्टिफिसियलमा डिसेम्बर 1देखि। अनि जब नेचुरल स्नोफल हुन्छ तब जनवरी फेब्रुअरी मात्रै हुन्छ अरे नेचुरल स्नोफल त। सो त्यो पनि नहुने, अब एक हप्तापछि मात्रै हुने भयो त्यो पनि। सो भएन, अब एडिनबरा जान्छौँ आज।
पानी
हाम्रो ग्लेन्सी जाने प्लान थियो।
अब आज चाहिँ हामी ग्लासगो सिटी घुमेर अनि एडिनबरा जान्छौँ है, त्यता त्यता कता कता घुम्छौँ। सो बोर भयो भने दुइटै ठाउँ क्यान्सल पनि जाने भनेको।
यस,
अब हेरौँ कहाँ जान्छौँ, हजुरलाई अपलोड गराउँछु नि म है त। ल
अहिलेको लागि चाहिँ ग्लासगो सिटी जान्छ।
पानी पर्दैछ के गयो
अहिले चाहिँ ग्लासगो सिटी जान्छौँ, ल let's go. अनि दिदी आउँदै हुन्छ हाम्रो त्यहाँ ग्लासगो सिटीमा है त।
पानी पर्दैछ,
ल जाउँ मम्मी।
पानी पर्दैछ के गयो भर
अब पानी यस्तै हो कि पानी त अब त्यो टोपी लाउनु भएको त नि। मम्मी कपाल कलर राम्रो भएको पख्नु राम्रो भएछ, मैले लगाइदिएको त।
छैन नि राम्रै।
माथि चाहिँ बसाएको छ नि, तल चाहिँ बसाएको छ। ल जाउँ। सो यस्तो रहेछ है त ग्लासगो। जाँदैछौँ हामी। पानी परेर हेर्न गए जस्तो भएको छ वेदर आजको, सिम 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 पानी परेर। ओ यहाँ चाहिँ ड्राइभर चाहिँ हाम्रो
यस, ग्लासगो सिटी।
ठुलो रहेछ है। पानी चाहिँ नपर्छ भने त पऱ्यो होइन, अब अँध्यारो भइ नै होस् दिन होइन।
दिने दिन पानी पर्यो
हो यस,
ओ यस, दुई ठाउँ जाने क्यान्सल भयो, मेन मुड अफ भयो क्या, के सोचेर आयो के भएछ।
भने दुइटै ठाउँ बन्द रहेछ।
अँ भने
उयो लाग्छ नि सिट यहाँ आमा आएछ,
अँ सबै हाल्छ त्यहाँनिर के गरौँला, अन्डर ड्राइभिङ गर्ला नि। सिट लगाइहाल्छ, सिट नलाएर कसले हिँड्छ भाइ, तिमी मात्रै हिँड्छ होला सिट नलाएर, हामी त लाएर हिँड्छौँ है।
सम्झाइदिएको नि म यो भइहाल्नुपर्छ।
मै भएको होइन, रियालिटी ब्रो, रियालिटी ब्रो।
म यो
लगाएको छु है त। कस्तो देखेको ब्लर यो सिसाले गर्दा क्या, क्वालिटी दामी देखेको।
अब
त्यही त। अनि ए हो त, हामी चाहिँ पार्किङ हेर्दैछौँ गाइस, पार्क गरेर चाहिँ अनि हामी घुम्छौँ। ओ दामी रहेछ है गुरुङ यो अगाडिको, दामी देखेको। गाइस हामी चाहिँ अब यहाँ पार्क गर्न आँटेको गाडी पार्किङ पायौँ। अब यहाँबाट जान्छौँ सिटी घुम्न है त, गाडी छोडेर। त्यही हो। ल यहाँ पार्क गरेर हामी जाँदैछौँ। पानी हेर्नु न, पानी यहाँ सिमसिम परेर ग्लोभ्स हाल्छौँ हामीले चाहिँ।
कार पार गरेर अब यहाँनिर केही के एक दुईवटा थोक लिनु छ।
अँ वेट टिस्युहरू चाहिएको छ, वेट टिस्यु ल्याउनै बिर्सेछु घरबाट।
कताबाट हिँड्थ्यो उहाँबाट त।
मम्मी छिर्नु, मम्मी मम्मी यस्तो हुन्छ, मम्मीको गेटअप अलिक अलिक तातो भएको नि होला होइन?
ओइ
नहुनु
कसरी पार गरेर यो गाडी हेर अन्त आएर हान्छ त फाइन।
छोड्दैन हाम्रो बाल हो, बाल हो, बाल हो, मलाई बाल हो, बाल बाल हो, मलाई बाल हो, बाल हो, बाल हो, मलाई बाल हो। ओ तर त्यस्तो चिसो भएको छैन, पानी परे पनि हुन्छ नि अब। उता बरु उतै चिसो होइन बिचार यहाँभन्दा त म उ चिसो जस्तो लाग्यो।
तर आज गुम्बा खै किन हो आज त्यति
त्यति खास चिसो छैन नि मम्मी है। अँ उता कस्तो छैन। ल म सामान के छ नि भेट्छु त हजुरहरूलाई। सो गाइस यो चाहिँ ग्लासगो युनिभर्सिटी रहेछ यत्रो, यो चाहिँ यो रहेछ है त। उहाँ हिँड्छौँ हामी चाहिँ, विशाल यहाँ छ, मम्मी त्यहाँ हुन्छ। ठिक छ नि मम्मी? बोल्नुहुन्न मम्मी त के लाटो हुनुभयो क्या। ल हामी त आइपुग्नु आँट्यौँ सिटी है त। अब के गर्नु, सिटी त गाडी आउँदैन।
त्यही हो।
अनि कति त भयो, 2 मिनट त भइदिएको भर्खर।
अब यो नि सिटी त हो नि, यही बाटो।
अँ केही त हो सिटी। ऊ घन्टाघर आइदेखेको हामी चाहिँ घन्टाघर, मम्मी घन्टाघर। ए यो यति भयो त माथि स्टुडेन्टहरू रहेछ युनिभर्सिटीकै यो अपार्टमेन्ट ऊ होला क्या, अकोमोडेसन।
अकोमोडेसन रहेछ त।
अँ त्यही हो। ओके
पुल सुल पनि रहेछ भित्र। वाउ,
त्यही त नि।
कति भयो यार खेल्न नपाएको पुलहरू। ऊ एक्सर्साइज त रहेछ जिमहरू ए हान्दैछ नि।
गएर खेल्नु नि। अँ नेपाल गएर खेल्नु नि बरु, अब नेपाल गएर खेल्नु होला नि त।
पुल स्नोकर सबै हान्छ।
ल यो रहेछ त युनिभर्सिटी अफ ग्लासगो।
पुल त खेल्दैन मलाई, स्नोकर भन्नुपर्छ मलाई।
ल के भयो मम्मी?
पुल त
त्यहाँ न गाई यहाँ भित्तामा कस्तो दामी देखेको। त्यो के हो विशाल?
के पेन्टिङ।
उनीहरू के है पुरानो चिजहरू।
ल हामी चाहिँ आइपुग्यौँ है त सिटी। ल यही हो। कहाँ छ बजारहरू, कहाँ छ मलहरू चाहिँ?
उतै हो हजुर।
आउनु मम्मी,
यस्तोमा गर्नुपर्छ
यहाँ बाटोमा गाडी उडाल्नु न, गाडीले उडा।
यस्तो यस्तोमा क्या, यस्तो यस्तोमा आधी आधी गरेर।
ल यहाँ मिल्दैन भने गाडीहरू उडाइन्छ होला।
अनि त्यहाँ राम्रो थियो नि त, त्यहाँ बनाउनु दिएन होइन।
उता भयो न अहिले।
त्यहाँ यस्तो भएको छैन।
जे चिसो चिसो चाहिँ भएको छैन है, पानी पऱ्यो भने नहिँड्ने, नर्कसँग उडाइन्छ नि होला।
आज चिसो छैन, कहाँ हिँड्नु?
कसलाई त होला स्कटल्यान्ड?
राम्रो लाग्यो,
उता राम्रो कि राम्रो
दुइटै राम्रो छ।
हो। सो गाइस यहाँ चाहिँ सासु र ज्वाइँको टिकटक हुँदैछ। टिकटक ज्वाइँ क्यामराम्यान, सासु यता ऊ है त। यहाँ यस्तो राम्रो ठाउँ राम्रो लाग्यो मलाई यो चाहिँ है, त्यही भएर यहाँ बनाएको यस्तो राम्रो लाग्यो। यहाँ भएन भनिदिन्छ, थाक्यौ पक्का भइसक्यो है। अब तिम्रो ड्युटी टू भयो, फर्स्ट मेरो, मम्मी सेकेन्ड।
अर्को गर्नु
तिम्रो मेरो मम्मी होइन, तिम्रो छैन विशाल, तिम्रो मेरो गर्ने होला नि त।
बनाउँछ नि विशालको नि एउटा छ,
होइन।
ल गाइस पानी चाहिँ पर्न थाल्यो। अब चाहिँ हामी चाहिँ यो कुन ठाउँ हो दिदीले त्यहाँ बोलाउनु भएको छ नि त त्यो मलमा, त्यही भएर आएछौँ भेट्न। अब मम्मी कति वर्ष भेट्नु भएको अहिले?
थुप्रो भयो,
धेरै भयो।
Saint Enoch,
के ठाउँ विशाल?
Saint Enoch.
ए सेन्ट इनक भन्ने मल रहेछ त्यहाँ होइन, त्यहाँ जान छौँ है त। अहिले देखाउँछु म हजुरहरूलाई।
5 वर्ष भयो होला, 5-6 वर्ष।
ऊ त धेरै वर्ष भइसक्यो आएको।
Tomorrow.
ऊ पछाडि त्यस्तो छ है, यो दामी है पछाडि हेर्नु गाइस, राम्रो लाग्यो मलाई है ग्लासको त। त्यहाँ त यस्तो हुन्छ खालि व्हाइट व्हाइट ढुङ्गा।
राम्रो छ स्कटल्यान्ड।
राम्रो लाग्यो मलाई त्यो, यस्तो राम्रो लाग्यो। यता आएको थिएन नि त मम्मी, हामी एडिनबरा आएको क्या, एडिनबरातिर।
आएको थिएन
मान्छेहरूले काम बनाएछ, यो दामी रहेछ यहाँ चाहिँ। अहिले चाहिँ यहाँ कन्स्ट्रक्सनको काम हुँदैछ, यस्तो राख्छ हेर्नु, बारहरू राखेको छ।
ग्लासको सिटी सेन्टर हो कि?
सिटी सेन्टर ग्लासको मैले भनिसकेँ। सबै यस्तो बनाएर आएछ, त्यो यस्तो बार लगाएको रहेछ। अब त झन् राम्रो क्रिसमसको लागि होला नि डेकोरेसन होइन कि के हो?
होला सायद। होइन यो
यस्तै सबै राम्रो छ।
उयो माथि हेर्नु म कस्तो राम्रो, यो मलाई यस्तो मनपर्छ कि यस्तो घरहरू, यस्तो मलाई त राम्रो लाग्छ यस्तो खालको बिल्डिङहरू क्या। यो हो क्या यसको ट्रेन स्टेसन, यो हो क्या ट्रेन स्टेसन कि के हो?
ग्लासको क्विन स्ट्रिट हो,
हो ए अघि आएको भन्नु ट्रेन स्टेसन। ल त गाइस ल चल्ते बन चल्ते बन।
ग्लासको क्विन स्ट्रिट
यो हो त ग्लासको।
Train station.
ओ कस्तो प्याक है ट्रेन चढ्ने मम्मी। अब होला उता चलाउँदा नि, उता गएको बेला आउनु न आउनु।
विदेशमा, विदेश भनेको यही हो,
सटअप मम्मी हिँड्नु,
मान्छे हिँडिरहेको छ, बस हिँडिरहेको छ नि, त्यसमा चित्त कति राम्रो होइन।
उडाइन्छ बस्यो नि ठाउँ टिकट मात्रै बस्नु।
यस्तो छेउछेउमा यो अहिले देखिन्छ नि त।
अहिले तिम्रो पनि यस्तै छ सेम।
एडिनबरा यस्तो छ, एडिनबरा भनेको अर्को ठाउँ हो, स्कटल्यान्डको अर्को ठाउँ होइन।
यति भनेको
ए के छ अस्ति नै म पनि यस्तो थिएँ बिचरा एडिनबरामा पनि यस्तो वरिपरि घेरेको थियो है। त्यो के छ ग्यालेरी अफ मोडर्न आर्ट है त यो
ए हाम्रो नि छ नि, उहाँ पनि आर्ट छ नि।
लिड्सको। मम्मी हेर्नु, यो चाहिँ म्युजियम हो क्या आर्ट। हेरेर के गर्नु, हेर्न आएको होइन यहाँ।
बनाउनु छैन, हेरेर हेर
पानी पर बिजोग भएको आइज हेर्नु यहाँ भुइँभरि पानी।
अति पर हो त्यो,
के पानी पऱ्यो,
ठुलो पऱ्यो नि पानी अहिले त।
जाडोमा नि पानी पऱ्यो।
ल यस्तो रहेछ है त।
अति पर
आइपुग्नु आँट्यो
होइन नि, 6 मिनट।
हो र?
यो हो कि सिटी सेन्टर हो।
ल हेर्न क्या दामी देखेको।
बा यता लु एउटा बनाएन नि त्यसले।
सो गाइस यो हेर्दै यहाँको चाहिँ यहाँ पनि भ्यू सिनेमा रहेछ, सेन्ट इनक what ever
What eco
इन्को भने इन्को इनक, ल इनक what ever.
कहाँ इन्को छ त्यहाँ?
ल है त यो गाइस यहीँ हुन्छ अरे।
यहाँ
अब भित्र जानु त।
यहाँ त त्यो भन्नुहुन्छ त्यहाँ।
हिजो यहाँ बोलेको इङ्ग्लिस के नबुझेर ह्यान्ड भयो एकछिन त।
त्यो मान्छेले त कसम कसरी बोल्यो क्या,
हब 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 गर के भन्यो भने हामी त उहाँ भइदियो एकछिन त।
बाफ्रे एक्सेन्ट त यहाँ, एक्सेन्ट त यहाँ त टुवा पारिदिँदो रहेछ, के हो भनेर टुवा बनाइदियो।
अनि हो यस भन्थ्यो। ल गाइस आइम ल भयो हजुरको पानी पऱ्यो के हो। हेल्दी सन्चै हुन्छ, जाडो छ है। अब कति एकछिन बस्छु अनि त्यसपछि यो सिटी घुमिहाल्यौँ। अन्त कहाँ जाने त अब?
म यस्तै हुन्छ क्या के अरे यस्तो होइन।
अब अन्त कहाँ जाने त?
अब आज आउनु जाँदा नि जान्छ त्यो पनि
अब हेरौँ आज कहाँ जान्छु, देखाउँछु म हजुरहरूलाई।
यहाँबाट प्याक चाहिँ हुनुपर्छ, जम्मा 3 आवरको लागि दिएको छ मैले।
त्यो 11 बजे भएको थिएन भने 12 1 2 2 बजी हामी जान्छ है। ल कता हो खै, कहाँ जानुभयो? ए कता बस्ने हो? कहीँ बस्ने एकछिन?
होइन बस्ने त बस्नु, तर यहाँ ठाउँ खोजिरहेको छु यार।
सो गाइस अब चाहिँ हामी यहाँ केएफसी खान्छौँ, दिदी लिन जानुभएको छ केएफसी है त।
ए आज हुन्छ अरे, डेलिभरी हुन्छ अरे, 1 बजीतिर।
अनि एकछिन खाएर आज हुन्छ, अनि एकछिन खाएर अब हामी 2 बजीसम्मको छ गाडी पार्किङ।
जान्छौँ।
2 बजी।
2 बजेसम्म छ।
त्यो नभए त्योभन्दा अगाडि आयो भने 60 पाउन्ड फाइन आउँछ।
अनि 2 बजीसम्म यता घुमेर अनि हामी जान्छौँ एडिनब्रा है त गाइज।
यहाँबाट हामी एक बिसमा हिँडिसक्नु पर्ला, 1:20-25मा।
लभली। म चाहिँ भोलि कपाल कस्तो कपाल भएको मेरो है।
छिटै नि हिँड्यो,
ल एक बिस हिँड्नुपर्छ मम्मी, एउटा आधी घन्टा लाग्छ हामीलाई, आधी घन्टा लाग्छ, 10 मिनट लाग्छ, त्यो पनि के हो के हो।
त्यही पनि अलि अगाडि त्यहाँ त है भ्याउँदैन भनेर टाप हान्नुपर्छ।
ल
अनि त्यसले वाक्कै बनाइसक्नुपर्छ।
विशालले भनेको मम्मी टिकटक भनेर वाक्क पार्नु पऱ्यो, भ्याउँदैन भनेर टाप हान्ने अरे। बुझ्नु भयो बल्ल किन
किन ल्याएको त यहाँ? नेपालमा म कस्तो कस्तो बनाउँथेँ नभए।
हो?
अनि
अनि सुन्नुभयो त विशाल,
ए के सोचेको?
के सोच्यो हो?
कान त मेरो हो।
कान त तेज छ हो।
काम त मेरो नाप्पाको छ नि हौ।
ल गाई दाजु भेट्छु नि म हजुरहरूलाई। हजुर ल।
ल
म घर सकेर ल्याइदिन्छु नि त ब्रेकफास्टबाट।
ए हो, ल ल खानुहुन्छ है घर सक्यो?
हो र,
म हिजो खाएको होइन।
ल ल ल ल, यति आयो, अब यो खाएर जान्छ हामी।
ल खानु त। ल
यति खाएर चाहिँ हिँडिहाल्नुपर्छ, फेरि अहिले गाडीमा फेरि लास्ट टाइम लाग्छ।
अब चाहिँ यहाँबाट हामी एडिनब्रा जान, किनकि हाम्रो चाहिँ गाडीको पार्किङ 2 बजीसम्म मात्रै पार्किङ छ गाडीको। अनि अहिले चाहिँ 1:30 भइसक्यो गाइज, त्यो भएर अब हामी जान्छौँ यहाँबाट एडिनब्रा है त। यहाँ घुमिहाल्यौँ। यो त ग्लासको, यो त ग्लासको एउटा मल रहेछ, उहाँ हुन्छ, दिदी पनि जान्छ हामीसँग एडिनब्रा है त। ल त्यो अब त्यहाँबाट 5 जना एडिनब्रा जाने भयौँ, दिदी भेना पनि आउँदै हुन्छ अरे। अनि त्यसपछि हामी म मम्मी म अनि त्यसपछि विशाल। अब सबैको भिडियो खिच्दा मिल्दैन, अलिक मान्छे अनकम्फर्टेबल हुँदैन भ्लगमा, त्यही भएर मैले नदेखाएको हजुरहरूलाई है त। उहाँ हुन्छ पछाडि मम्मी दिदी आउँदै हुन्छ।
त्यही हो, हरेक मान्छे कम्ती हुँदैन नि त,
हरेक मान्छे भिडियोमा क्यामेरामा कम्फर्टेबल हुँदैन गाइस, त्यही भएर हो।
कम्ती हुँदैन त।
त्यहाँबाट
म त थिइनँ त्यस्तो करले भए म
जो हामी चाहिँ 5 जना जानुभयो भने त Edinburgh, Edinburgh we are coming soon.
यहीँ पाउँदो रहेछ त अल डे 7 पाउन्डमा कार पार्क।
अनि होल डे लोबी विशाल, लोबी लोबी लोबी। आज हामी एडिनब्रा कासल जान्छौँ, एडिनब्रा सिटी घुम्छौँ, के के हुन्छ भरे जानुपर्छ हामी क्लब।
के क्लब क्लब
मम्मी देखायौँ यहाँको क्लब, मम्मीलाई क्लब देखायौँ यहाँको।
नजानी क्लब क्लब
ए छाता रहेछ नि, छाता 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 पाउनु भएछ मम्मीहरूले। छाता पाउनु, छाता भयो त
कस्तो छाता रहेछ प्रतिमाको, उहाँ कत्रो कत्रो छाता हुन्थ्यो।
हामीसँग, यो सानो छ हामीसँग। अँ
ल्याइदिनु पर्थ्यो म।
यहीँ रहेछ नि यत्रो गाडी पार्किङ हेर।
विशाल
पानी पऱ्यो गाई जस्तो छ है हात सबजनाको,
कहिले त्यसरी ठुलो
पानी पऱ्यो।
पानी परेर जस्तै झ्याम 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 झ्याम।
के नेपालबाट त्यति बेला के के भइरहेको थियो नि युद्धहरू।
सो गाइस अब चाहिँ हाम्रो बस्ने चाहिँ हामी आइपुग्ने एडिनब्रा है त। गाडी यहाँ छ, गाडी पार्क सायद भित्र होला है त। जो सिटी छैन छैन चाहिँ हाम्रो चाहिँ यो गेस्ट हाउस जस्तो छ त गाइस। गाइस हामी चाहिँ अर्को पनि रुम लियौँ, किनभने एउटै रुममा 5जना बस्न मिल्दैन भने चाहिँ हामीले चाहिँ 3जना मात्रै भनेर रुम ल्याएको थियो नि त। अनि 2जना फेरि थपिनु भयो, अनि त्यो एउटा 5जना दुईवटा रुम भयो 5जनाको लागि, ब्रेकफास्ट इन्क्लुडेड भयो। अब रुममा जाँदैछौँ हामी। यहाँ नेपाल दाइ हुँदैछ, यहाँ स्टाफ हुँदो रहेछ, सजिलो भयो कुराकानी गर्नु सजिलो भयो। बोक्दिउँ लगेज लगाइ। हामी चाहिँ अब रेडी सेडी भएर निक्लिएको। यता चाहिँ बजार लागेको छ क्रिसमसको। आउनु मम्मी,
भ्याएको त्यो भ्याएको त्यो टोपी लगाइदिएको छ।
क्रिसमसको यसको
ए भाइको नम्बर लिनुपर्छ कि रोन्सा?
नम्बर पर्दैन, जानुहुन्छ अरे अनि।
अब भाइ त 9 9:30 बजीसम्म हुन्छ नि।
ए भोलि बिहानसम्म? ए ल ब्रेकफास्टसम्म भेटिने रहेछ।
10 बजीसम्म बिहान ब्रेकफास्ट भेट्नु नि त।
ल जाउँ है त, जाउँ न। के अरे बजार अरे, क्रिसमस बजार अरे।
क्रिसमस बजार।
ल ल यता यता एडिनब्रा सिटीतिर घुम्छौँ है त हामी चाहिँ क्रिसमस मार्केट। लगाइ हामी चाहिँ एडिनब्रा सिटीमा हिँड्दैछौँ। यहाँ चाहिँ एउटा क्रिसमस मेला लागेको छ है, त्यहीँ जाँदैछौँ है त हामी princess स्ट्रिटमा क्रिसमस मेला।
City Princess Street
क्रिसमसको के भन्छ अब मेलालाई के भन्छ यहाँ?
market.
Oh whatever market, sorry कस्तो भन्नु आएको छ मलाई यार, के भएको म? मम्मीहरू कहाँ हुन्छ? के हुन्छ मम्मीहरू चाहिँ आउँदै हुन्छ नि। यहाँ दुईजना गफ चलिरहेको, दुईजनाको यता यता दुईजना गफ चलिरहेछ, म चाहिँ एक्लै हिँडिरहेको छु आफ्नो पारामा है त। दुईजना गफ मस्त छ सबजना। अब आइपुग्नु आँट्यौँ भने त हामी क्रिसमसको मार्केटमा गाइस। त्यही हो, पानी पऱ्यो हेर्नु न यहाँ भुइँको हालत।
Oh yes, अहिले चाहिँ हामी कहाँ छौँ?
अहिले हामी एडिनब्रा सिटीमा छौँ, हिँड्दैछौँ। अब चाहिँ हामी क्रिसमस मार्केट। अब यो पानी परेको गाइस।
आइपुग्न लागिसक्यो, अब जम्मा 1-2 मिनट हो, हिँडेपछि आइहाल्छ।
अन्त देखाउन यो
ल यस्तै हो है, यो एडिनब्रा सिटी हो। प्रिन्सेस स्ट्रिट आइपुग्यौँ अब चाहिँ हामी होइन।
यहाँ चाहिँ यो बेला चाहिँ यहाँको खतरा लाग्छ होइन क्रिसमस मार्केट यहाँ चाहिँ गाइस। त्यही भएर चाहिँ यो चाहिँ हामी लकी रहेछौँ क्या, यो बेला हामी पायौँ। हजुर पनि आउनुहुन्छ भने चाहिँ यो कुन डिसेम्बरसम्म लाग्छ होइन?
यो महिना 1-1.5 महिना हुन्छ अरे क्या, क्रिसमसम्म लागेको छ कि।
डिसेम्बरसम्म हुन्छ गाइस। आउनु हजुर पनि एडिनब्रा। Let's go.
ल त्यही भएर अब चाहिँ हामी ती जान लागेको छौँ।
मलाई मनपर्छ त्यो एडिनब्रा, I like Edinburgh स्कटल्यान्डको।
यहाँ स्कटल्यान्डको एडिनब्रा एकदम राम्रो छ क्या ठाउँ।
हुन त ग्लासको पनि आफ्नोमा राम्रो आफै छ, बेग्लै छ होइन, तर यहाँ अझै राम्रो के।
अझ हेर्नु न।
Welcome to Edinburgh Christmas market लेखाएको छ। कस्तो दामी, म सेम लाइक डिज्नील्यान्ड देखेँ क्या गुरु। दामी गाइज हेर्नुहोस् न यहाँ सेम। म त गेम खेल्छु, म त गेम खेल्छु मैले भनिसकेको छु। कस्तो दामी गाइज। मम्मी कस्तो लाग्यो अब?
त्यो 900 वर्ष पुरानो क्यासल
हो अँ
अहिले अँध्यारो छ।
भन्नु मम्मी, उता ग्लासको जाने ग्लासको अब।
यस्तो छ है गाइस।
भोलि चाहिँ हामी जान्छौँ माथि, भोलि भाइ
त्यो भोलि चाहिँ हामी उहाँ माथि जान्छौँ है, आज चाहिँ नजाने। यो चाहिँ माथि छ, लास्टै माथि छ गाई चाहिँ, यत्रो टाढो छ। उक्त मैले यो चाहिँ जुम गरेँ हो, त्यहाँ माथि जानु।
सेल्फी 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 पनि थप्ला ल
ल
गाइज यो खेल्ने पनि सक्दैन भन्छ, उतो पनि सक्दैन भन्छ, उयो माथि यो पनि सक्दैन भन्छ, यो पनि सक्दैन भन्छ, अब
यहाँबाट सक्दिनँ यार त्यो र यार।
यो पनि सक्दैन भन्छ, के खेल्नु थाहा छैन अब।
यो खेलौँ
अँ त्यो खेल्नु त ठिक हुन्छ सा। अँ
खेल्नु 500 खेल्दा पनि हुन्छ यो।
म त खेल्दिनँ यो।
मम्मी खेल्न कि छ
त्यो त
अब त्यो त नाइ, म सक्दिनँ त।
यो मैले एकपल्ट खेलेको थिएँ नेपालमा।
ल गाइज यो है त हामी खेल्न आँटेको। ल पाँचजना mummy all the best mummy.
हेत्तेरिका म सक्दिनँ क्या खेल्न।
हो भन्नु पर्थ्यो रहेछ है।
हो भन्नुपर्छ नि अब अरू
मलाई बिमारी रिँगाटो लाग्छ क्या, बिमारी हो।
कति 7 पौडी चाहिँ पर 7 पौडी के हुँदैन, यहाँ आउनु न। इजी छ, इजी छ, इजी बस्ने हो क्या। ए म बिचमा बिचमा
तिनजना होइन अनि यता
अँ तिनीहरू बस्नुहुन्छ।
म खेल्दिनँ, म रिँगाटो लाग्छ क्या, म सक्दिनँ।
ल आउनु आउनु, के हुन्न, आउनु न।
हुन्छ भनेर सोध्नु यसलाई।
3 3।
Nobody can see them one car. I need to put you through and that one and you get in there.
Guys म चाहिँ एक्लै बसेँ, मम्मी र विशाल हुन्छ, दुईजना दुईजना है। Guys all the best, all the best guys. Mummy hello, के हुन्न के हुन्न के हुन्न के हुन्न, हेलो। ल रेडी है, रेडी रेडी। म चाहिँ एक्लै भएको छु गाइस। उता पर माथि माथि। मम्मी त गाइस कहिले पनि खेल्न दियो भएर। Oh my god, guys, मजा आयो।
Oh my God, stop! Stop, stop, stop! Oh my God, oh my God! Oh my God! रिँगाटो लाग्यो विशाल। के भन्न? बिमारी बेस भएँ म।
हेर्नु।
आकाशमा गराइ भन्छ।
आन्टी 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 उठाउनु हुन्न है, यहाँ हुँदैन, उल्टी गर्नुहुन्न है, यहाँ उल्टी गर्नुहुन्न।
रिँगाटो लाग्यो, म खेल्दिनँ भन्दैछु नि, मलाई रिँगाटो लाग्यो।
भयो भयो भयो, उसले हो क्या मजाले हेर्नुहुन्छ। यहाँ हेर्नु त आन्टी, आन्टी यहाँ हेर्नु न,
म हेर्दिनँ, म रिँगाटो
मम्मीहरू रुइसक्नु होला बिचरा, हेर लास्टमा माया लागेको। मम्मीले अहिलेसम्म गर्नु भएको छैन नि त्यही भएर। Oh my god.
रिँगाटो लाग्यो, म उठ्न सक्दैन।
बोका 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 न बोका।
आन्टी आउनु, आन्टी आउनु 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 न,
मर्दैन त, मर्दैन त, रन्डे बुढा कहाँ मरौँ?
भयो भयो, त्यसलाई के भन्नु मिल्दैन है यहाँ।
त फर्स्ट टाइम अहिलेसम्म खेल्नु भएको थिएन है मम्मीहरूले। जमाना नै कहिले खेल्नु, जमाना पनि खेल्नु भएन।
गरिसक्नु भएको थियो।
सानोमा खेल्नुभयो, कहिले खेल्नु भएन?
रोटे पनि खेल्दै म त्यति,
रोएर रुवाबासी हो गएको मम्मीको चाहिँ।
म त हेर्नै सक्दिनँ नि त अनि।
एकचोटि एक्सपिरियन्स गराएको राम्रो नि त, एक्सपिरियन्स के हुँदैन।
आन्टी हजुर चुरोट खाने?
हँ,
यो चुरोट खानुहुन्छ?
खानुहुन्छ
चुरोट
चुरोट चुरोट
सुपमा खानु न।
केही पनि खान्न म।
अब
भ्लगमा हेर्नु न, आन्टीको रियाक्सन भ्लगमा हेर्नु है।
विशालले खिच्दैछ है गाइज। ल गाइज अलिअलि सामान प्राइमार्कबाट सामान दिउँ यसो घर बस्नु लुगाहरू। भर्खर 6 बजे गाइज होइन, पुरै अन्धकार हुन्छ नि अब भएको भए 6 नै बजे के खाना खानु भनेर एकछिन घुम्दैछौँ। अब सबैजना नेपाली रेस्टुरेन्टमा गएर खाना खाने भन्ने हुन्छ, त्यही भएर
अब यो लिएर जान्छौँ अनि एकछिन
अलिअलि सामान किनेको यताउता ब्रस किन्न आएको रहेछ, ब्रस यसो घुम्ने रहेछ टाइम पनि यहाँसम्म।
उतैबाट गयो। ए ल
सो यहाँ चाहिँ पुरै गाइजमा यहाँ लागेको छ विन्टर हुन्छ नि अब क्रिसमसको लाइक विन्टर वन्डरल्यान्ड के खासै लन्डनमा हुन्छ र यहाँ पनि दामी लागेको छ। सो हजुरलाई पनि गेम सेम खेल्न जानु आउनु यस्तो भएको छ हेर्नु न। कस्तो दामी देखेको यहाँ। ल हेर्नु यहाँ पछाडिपट्टि पनि छ।
खै म त कहाँ छु हौ।
ल है त गाइज यस्तो गाइज हेर्नु, यस्तो छ यस्तो छ। अनि ऊ हेर्न यो
दामी देखेको हो। त्यो चाहिँ खेल्यो भने मान्छेको प्यान्ट मात्रै देख्छ, यो त्यो चाहिँ मान्छेको प्यान्ट मात्रै देख्छ, त्यो हाइट।
अब म त सक्दिनँ। नो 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 कस्तो राम्रो देखेको गुरुङ तिम्रो यहाँ फोटो, वाउ कस्तो राम्रो देखेको यहाँनिर।
खिच्दिउँ तिम्रो
3 2 1 गो। उफ्रिन खै उफ्रे। ल
ल नि त
ल अब जाडो भयो ज्याकेटले अवश्य जाडो के होस् होस्।
म उफ्रिन ज्याकेटमा आएछौँ नेपाली एभरेस्ट होइन,
एभरेस्ट होटल, होटल होइन Cafe,
एभरेस्ट होटल खाना खानको लागि एभरेस्ट क्याफे what ever. यस यहाँ चाहिँ 3-4 रहेछ, एउटा ठमेल Indian Nepali यहाँ 3-4 रहेछ, Thamel Gorkha भन्ने, अनि यो 3-4 रहेछ।
Indian and Nepali cuisine. Thamel Gorkha
अनि त्यही खाना खान्छु, सबैजना खाना खाने भनेर छ। सो गाइस यो है त the Everest Nepalese and Indian cuisine. Indian चाहिँ किन लेख्छ क्या, नेपालिज लेख्नु नि।
इन्डियनमै खाना पाउँछ नि।
ल गो then ल घुस। ल हामी चाहिँ यहाँ बसेको छौँ है त, यसो अब खास खानासाना खाने भात सात होइन, ठिक छ नि सबैको।
खाना खाएर त्यही हो।
ल मेनुहरू चाहिँ मेनुमा हामीले अब नेपाली खाने अर्डर गरेको छौँ होइन।
नेपाली खाने अर्डर अथेन्टिक नेपाली
ल मम्मी चाहिँ के नखाने, लस्सी मगाउनु भन्नु, लस्सी स्विट लस्सी राम्रो रहेछ तर है, माथि नेपाली राम्रो ठिकै छ, राम्रो छ। ल यो चाहिँ हाम्रो पापडामा आयो, चटनी ट्रे चाहिँ हामीलाई कम्प्लिमेन्ट्री अरे है ल उहाँको तर्फबाट। यहाँको चिकन छोला है। हस् हजुर हस्, thank you. ए हस् हुन्छ ल, ल खाउँ न त सुरु गर्नु त अनि।
कस्तो राम्रो डेकोरेसन।
हाम्रो खानाहरू पनि आयो है त यहाँनिर। ल यो चाहिँ फिस करी
ए हेल्प चाहिन्छ?
ल है त आयो है, आयो हाम्रो।
मोमो अलि लाग्दा हुन्छ
कस्तो लाग्यो त खाना तपाईँहरूलाई?
एकदमै मिठो, टेस्टी, एकदम मलाई घरमा खाए जस्तै फिल भयो कि है।
मिठो छ है विशाल? मन जस्तो लाग्छ। ल एटिनमा आउनुभयो भने चाहिँ तपाईँहरू पनि आउँदा हुन्छ यहाँनिर, किन हाम्रो एभरेस्ट होइन, एभरेस्ट रहेछ नेपाली रेस्टुरेन्ट।
एभरेस्ट
ल ल एक लट सकेर फेरि अब अर्को मगाएको छ, नपुगेर राइस कयो दुइटै।
हात सुट गरेर
नेपाली हो नि त त्यही भएर। मम्मी चाहिँ यतिमै अलिकति भएको छ नखाएर, अहिलेको मम्मी सपनामा हुन्छ,
आन्टी आज खान त हुनुहुन्छ।
आन्टी विदेशी हुनुभएछ, त्यही भएर आन्टीले थोरै खानु भएछ।
सपनामा हुन्छ मम्मी अझै पनि सपनामा हुन्छ क्या मम्मी।
त्यो पनि म राति खान्न नि त खाना, काठमाडौँ खान्न थिएँ नि त म त।
हो,
अब मोमो पनि आयो, अर्को पनि अब खाना मगाएको छ, खाना पो सक्ने हो कि होइन,
कति खानेको खाएको फेरि खाँदै खाने।
खाना फेरि मगाइसक्यो, बनिसक्यो, रेडी छ, धेरै
खाना फेरि म नपुगेको भनेर मगाएको अरे रेडी छ अरे।
thank you.
ल मोमो त खान्छ नि मम्मी पनि। ल हस् बाई बाई, हस् हुन्छ, नमस्ते, हस् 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 मिठो भयो ल, हस् हुन्छ, हस् thank you. एकदम मिठो लाग्यो मलाई खानेको, एकदम राम्रो लाग्यो है त। हस् हस् अर्को वर्ष भेटौँ ल, हस् हस्।
अर्को वर्ष भेट्नु भएको
यस गाई यो चाहिँ जिनिन एकदम मिठो लाग्यो मलाई खाना होइन।
हो।
जे होस् नेपाली भएर एकदम मिठो थियो होइन, पोर्सन पनि ठिक थियो, सबै कुरा हुन्छ नि। म पनि 10 पिस बाह्र मोमो थियो होइन, सबै कुरा ठिक छ। हजुरहरू पनि एडिनबरा आउनुभयो भने चाहिँ एभरेस्टमा आउनु होला है प्लिज, अनि भन्नु होला मेरो भिडियो हेरेर आएको पनि भन्नु होला उहाँहरूलाई है त। अनि जस हामीले पहिला खाएको थियौँ, पहिला अर्कोमा खाएको थियौँ, त्यो हेरिकन त यहाँ त धेरै राम्रो लाग्यो, एकदम मिठो लाग्यो।
यही मिठो लाग्यो
मान्छेहरू पनि एकदम मेन त ऊ हो नि त, एम्बियन्स हो नि त, एम्बियन्स र अनि कस्टमरसँग कस्तो बिहेभ गर्छ भन्ने कुरा हो नि त होइन।
एम्बियन्स।
कस्टमर एकदम राम्रो बिहेभ गर्नुभयो क्या उहाँले। अब आफ्नै जस्तो हामीले हुन्छ नेपाली भएपछि अब मेन कुरा त क्लोज हुनुपर्छ क्या मेन होइन, कुरा मिल्ने गफ गर्ने एकदम अलिकति आज अलिकति सुनसान पनि भएर एकदम गफ गर्ने पनि टाइम पनि भयो नि त हामीलाई। ल अब चाहिँ हामी होटल जाँदैछौँ गाइज है त। अब होटलमा गएर अलिअलि त्यहाँ पनि अब रमाइलो गर्नुपर्नेछ। आजको रात लास्ट हो एडिनब्रामा हाम्रो है त।
अहिले कताबाट आएको हामी होटेल?
होइन त जे होस् राम्रो छ होइन खानेकुराहरू, मान्छेहरू पनि मजाको होइन त।
एकदम फ्याबुलस, फ्यान्टास्टिक, एक्स्ट्रा अर्डिनरी खाना
ल जाउँ कता अब। यहाँनिर चाहिँ होइन स्कटिस म्युजिक हुन्थ्यो तर आज क्यान्सल भयो, त्यही भएर सो अब आज भएन नि त म्युजिक। हामी जाँदैछौँ, हामी आइपुग्यौँ है रुममा, होटल आइपुग्यौँ। अब म्युजिक आज क्यान्सल, जहिले पनि राति ठ्याक्क 9 बजे स्कटिस म्युजिक हुने रहेछ, तर आज चाहिँ क्यान्सल भएछ।
अनफर्चुनेटली हामीले हेर्न पाएन। हामी चाहिँ आइपुग्यौँ होइन होटल। ओ सबजना छिर्दै हुन्छ।
हामीले सानो सानो म्युजिक त पान्दामा भन्नु त पुरा।
उनीहरूको स्कटिस म्युजिक होइन मम्मी, स्कटिस।
स्कर्ट हाई पनि स्कर्टै लाउँला नि।
अब हामी के गर्ने त अब?
स्कर्ट जस्तो छैन यस्तो छ। My God.
Scottish भनेको उनीहरूको स्कटल्यान्डको भाषा। मम्मी पनि हँसाउनुहुन्छ। ल
चाबी चाबी।
चाहे पनि खस्दै क्या त।
ए मैले रुमको भिडियो, म कस्तो रुम मैले देखाएको छैन रुमको भिडियो।
कुरा आयो भने
ए यो बहान मान्छे रहेछ नि त।
त्यस्तो
खै कस्तो लाइभ म्युजिक हेर्ने इच्छा थियो है।
यहाँ पनि लेख्दैछ स्कटिस म्युजिक इभिनिङ, बट रुम चाहिँ यो छ है, मैले देखाउनु पाइनँ, अलिक देखाइनँ। ए रुम चाहिँ छ, मेरो सक्यो आएर
ए म्याच छ।
चाबी सकिसक्यो नि।
होइन। त्यस्तो छ रुम गाइस हाम्रो यो। अर्को माछा के अरे दिदी र भेनाको चाहिँ उहाँ छ है त। ढोका खुलेको छ है, आउनु है। ल ल